अस्मिता पाठक, नयाँ विकल्पमा तपाईहरूलाई स्वागत छ। सुरु गरौँ आजको मुख्य हेडलाइनबाट।
बन्दका कारण पूर्वको जनजीवन प्रभावित। दमकमा बन्दकर्ता र प्रहरीबीच झडप, अश्रुग्यास प्रहार। 3 लाख घुससहित पक्राउ परेका शाखा अधिकृत विरुद्ध मुद्दा दायर। हारपछि कार्लो एन्सेलोट्टी भन्छन्, रियाल अझै उपाधिको दावेदार। क्यान्सरका बिरामीलाई निशुल्क हवाई टिकट उपलब्ध गराउन सम्झौता। बिरामीले अब अस्पतालैपिच्छे परीक्षण दोहोर्‍याउनु नपर्ने। रूपन्देहीका 59,000 किशोरी HPV खोप अभियानमा जोडिँदै। वामदेव गौतमले भने, समाजवाद निर्माणको जिम्मेवारी दिनुहोस्, ल्याउन नसके मृत्युदण्डका लागि तयार छु। 70 अङ्कले बढ्यो नेप्से, करिब 13 अर्बको कारोबार। हवाई सेवा र उड्डयन प्राधिकरण सम्बन्धी छुट्टा छुट्टै विधेयक संसदमा दर्ता। निर्माण व्यवसायीको अघिल्लो वर्षको भुक्तानी बाँकी छैन, अर्थमन्त्री पौडेल। सिमेन्टको मूल्य तत्काल घटाउन सरकारसँग राष्ट्रिय सभा सांसदको माग। शिक्षा समितिमा ढिलो पुगे सभापति माफी माग्दै भने अबदेखि हुँदैन। देशभरका सामुदायिक विद्यालयमा निशुल्क रूपमा खानेपानी वितरण गर्छु, मन्त्री यादव। विराटनगरका राय मानव कंकालसहित पक्राउ।